राजावादी भनेका कस्ता हुन्छन्, तिनीहरू मण्डले गुन्डागर्दी हत्यारा हुँदा रहेछन्। गणतन्त्रवादी कस्ता हुन्छन् भन्दा शालीन, शान्त, अनुशासित र आफ्नो कुरालाई लोकतान्त्रिक तरिकाले प्रस्तुत गर्दा रहेछन् भन्ने कुरा थापित भएर अब लाग्छ राजावादीहरूको बेलुन फुटिसकेको छ र तिनीहरूको फेरि नमुना सदरमुकाम कावासती बनाउन तपाईहरूको साथमा माओवादी केन्द्र रहने विश्वाससहित तपाईहरू सबैलाई एकजुट भएर सुशासन, सामाजिक न्यायको पक्षमा उभिन हामीले भनेका छौँ। अब आदरणीय जनसमुदाय, मैले नवलपुर जिल्लाको बारेमा कुरा गर्दै गर्दा यहाँ इतिहासदेखि नै हामीसँग सम्बन्धित थुप्रै कुराहरू छन्। एउटा त मैले आज कावासतीमा यहाँ डन्डाको नजिकै, त्रिभुवनटारको नजिकै यो सभा भइराखेको छ। मैले 2029 सालमा यहाँ त्रिभुवनटारको जनता माध्यमिक विद्यालयमा 6 महिना मैले शिक्षकको काम गरेको थिएँ र त्यति बेला यहाँको जनतासँग, यहाँको थारू समुदायसँग अझ मुख्य रूपमा राम्रो सम्बन्ध कायम गर्ने अवसर पनि भयो र मेरो लागि त्यो यस क्षेत्रका जनताका समस्या बुझ्ने अवसर पनि भएको थियो। भने मैले राजनीतिमा सम्पूर्ण रूपले आफूलाई होम्ने काम गरेपछि पहिलो जिल्ला नवलपुर जिल्ला नै थियो जहाँ मैले काम गरेको थिएँ र त्यति बेला गैँडाकोटदेखि दुम्कीबासम्म विभिन्न समयमा भूमिगत रूपले पञ्चायतकालमा, निरङ्कुश पञ्चायती तानाशाहीको कालमा मैले धेरै गाउँमा धेरै किसिमले जनतासँग सम्पर्क गरेको छु र त्यस किसिमको एउटा ऐतिहासिक सम्बन्ध पनि मसँग नवलपुरको जोडिएको छ। र अहिले फेरि अभियानको सुरुवात पनि नवलपुरमा 2082 सुरु हुने बित्तिकै 2082 साल वैशाख 1 गते नै नवलपुर जिल्ला हामी प्रवेश गरियो र मैले प्रवेश गर्दा आयोजित स्वागत कार्यक्रममा जनतालाई सम्बोधन गर्दै मैले नववर्षको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा सबैको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको शुभकामना पनि व्यक्त गरेको छु। आज पनि यो सभा मार्फत नवलपुरका सम्पूर्ण जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु र म के आशा गर्छु भने यो वर्ष पोहोरको भन्दा राम्रो हुनेछ। देशमा राजनीतिक स्थायित्वको दृष्टिकोणले पनि र विकास निर्माण र समृद्धिको दृष्टिकोणले पनि यो वर्ष राम्रो हुनेछ भनेर हामी आशा अपेक्षा गरेका छौँ र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न पनि जरुरी छ। हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा केही नयाँ रेकर्डहरू बनाउने सङ्कल्प गरेका थियौँ। मैले प्रधानमन्त्रीको रूपमा र हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा हामीले भ्रष्टाचार विरोधी एउटा अभियान सुरु गर्यौँ। तपाईहरूलाई सबैलाई थाहा छ। त्यो भ्रष्टाचार विरोधी अभियानमा राजनीतिक दलका ठुल्ठुला नेताहरू जो भ्रष्टाचारमा संलग्न भएको देखियो तिनीहरूका विरुद्ध, भूमाफिया, राज्यको जमिन व्यक्तिको नाममा बनाउने भूमाफियाहरूका विरुद्ध, तमाम बिचौलियाहरू रातारात करोडौंपति बन्ने सबै जाली फटाहरूका विरुद्ध र तराई मधेसमा मिटर ब्याज पीडितहरूका पक्षमा नागरिकता नपाएर चाहिँ उद्वेलित भएका लाखौं युवाहरूलाई नागरिकता दिने वातावरण बनाउन, अर्थात् सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा थुप्रै कामहरू हामीले सकारात्मक ढङ्गले यो राष्ट्रको पक्ष र जनताको पक्षमा सुरु गरेका थियौँ। यहाँहरूलाई थाहा छ, यही अवधिमा हामीले शहीद बेपत्ता परिवारका निम्ति पनि केही सन्तोषको खबर बनाउने निर्णय गर्यौँ। पहिलो पटक जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गरियो र बेपत्ता योद्धाहरूलाई पनि राज्यले सम्मान गर्ने निर्णय गरियो। त्यसैगरी यो पटक सबै हाम्रा शहीद बेपत्ता योद्धा परिवारको निम्ति अर्को सन्तोषको खबर हामीले के भनेका छौँ भने 6-8 वर्षदेखि लट्किएर बसेको सत्य निरूपण र बेपत्ता छानबिनसँग सम्बन्धित विधेयक यो पटक राजनीतिक सहमति मेरै नेतृत्वमा राजनीतिक सहमतिको वातावरण बनाइयो, कार्यदल बनाइयो, सहमति भयो र दुवै सदनबाट त्यो पारित पनि भयो, राष्ट्रपतिबाट अनुमोदन पनि भयो र अब सत्य निरूपण र बेपत्तासँग सम्बन्धित थुप्रै जिज्ञासाहरू, प्रश्नहरू जो हाम्रा शहीद परिवार र बेपत्ता योद्धा परिवारका मनमा थिए तिनलाई पनि यो पटक हामीले सम्बोधन गर्यौँ। अब सिफारिस समितिले आयोगको सिफारिस गरिसकेपछि छिटै नै सबै शहीद बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने ढोका खुल्नेछ। त्यसै गरी शहीद बेपत्ता योद्धाका परिवारमध्ये परिवारको कम्तीमा एकजना सदस्यलाई राज्यले रोजगारी दिनै पर्ने व्यवस्था ऐनमा गरिएको छ। यो पनि सबै शहीद बेपत्ता योद्धा परिवारको निम्ति सन्तोषकै कुरा हो। र त्यसै गरी शहीद बेपत्ता योद्धाहरूको सम्झनामा पार्कहरू बनाउने, उहाँहरूका शालिगहरू बनाउने, सम्मान गर्ने कार्यक्रम पनि राज्यको तर्फबाट हुनेछ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा राज्यको तर्फबाट सबै शहीद बेपत्ता योद्धा परिवारहरूलाई राहत र परिपूरण दिने, क्षतिपूर्तिको रूपमा राज्यले दिने भन्ने कुरा पनि ऐनमा व्यवस्था गरिएको छ। आज मैले नवलपुर जिल्लाको कावसतीमा तपाईहरू र तपाईहरू मार्फत जिल्लाभरिका सम्पूर्ण जनसमुदायलाई यो खबर सुनाउन पाउँदा विशेष खुसीको महसुस भएको छ। त्यसै गरी हामीले यो पटक विकास निर्माण र समृद्धिका थुप्रै कामहरू अगाडि बढाउने जमर्को गर्यौँ। यहाँहरूलाई थाहा छ, हामीले बजेट बनाउँदा या नीति कार्यक्रम बनाउँदा कृषिलाई उच्च प्राथमिकतामा दिएर उत्पादन र उत्पादकत्व वृद्धिको कुरालाई, सिँचाइ र मलबिउको व्यवस्थाको कुरालाई, आधुनिक प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेका छौँ भने हामी अहिलेको युग विज्ञान र प्रविधिको युग छ, त्यसकारण IT sector डिजिटलाइजेसनको युगमा आइटीलाई लिडिङ सेक्टरको रूपमा भूमिका दिने गरी बजेटमा पनि व्यवस्था गरियो र नीति कार्यक्रममा पनि व्यवस्था गरियो। यो आफैमा हामी सबै नेपाली मजदुर किसानका लागि, सबै उत्पीडित वर्ग समुदायको लागि खुसीको कुरा हो। हामीले त्यसै गरी हाम्रा छिमेकी हिन्दुस्तान र चाइनासँग मेरो कार्यकालमा असाध्यै राम्रो सन्तुलित सम्बन्ध विकास भयो। थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू पनि समझदारी पत्रमा हस्ताक्षर पनि भए। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे त्यो संयुक्त राष्ट्र सङ्घको कुरा गरौँ या जलवायु परिवर्तनको कुरा गरौँ या खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गरौँ, हामीले नेपाल र नेपालीको पक्षमा र त्यति बेला नेपाल 47 देशको अध्यक्षको भूमिकामा थियो र मैले 47 देशको अध्यक्षको नाताले पनि ती सबै गरिब देशहरूका समस्याहरूलाई राष्ट्रसङ्घमा राख्ने र नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई उठाउने काम भएको थियो। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारीहरू, बिचौलिया र दलालहरू मिलेर हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। मलाई लाग्छ यहाँहरूले त्यो कुरा थाहा पाइराख्नु भएको छ। मैले अन्तिम पटक विश्वासको मत लिँदा भनेको थिएँ, तिमीहरूले बडो गलत तरिकाले संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर पुर्याउने काम गरेका छौँ। तर हामी अब फेरि एकचोटि नेपालका सबै मजदुर किसानहरू महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै समुदायसँग एकाकार भएर तिमीहरूका विरुद्ध फेरि लडाइँ लड्न सदनमा आउनेछौँ भनेर मैले भनेको थिएँ। म तपाईहरुलाई अपिल गर्न चाहन्छु, हामी त्यही उद्देश्यका निम्ति जनतासँग गहिरो सम्बन्ध बनाएर भ्रष्टाचारीहरूका विरुद्ध फेरि लडाइँ लड्ने, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा लड्ने उद्देश्यले हामी यो अभियानमा छौँ। म तपाईँ नवलपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने यो देशबाट भ्रष्टाचारीहरूलाई निर्मूल गर्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, देशमा विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ। त्यही अपिल तपाईहरूसँग गर्न हामी झापादेखि कञ्चनपुरसम्म र अनि पश्चिमदेखि फेरि पूर्व ताप्लेजुङसम्म जाँदैछौँ। मलाई विश्वास छ त्यहाँसम्म पुग्दा एउटा नयाँ राष्ट्रिय एकताको माहौल बन्नेछ र तपाईहरू सबैको सहयोगले हामी नयाँ एउटा समाज, नयाँ वातावरण बनाउनेछौँ। यो अभियान चल्दै गर्दा तपाईहरूले थाहा पाइसक्नु भएकै छ, काठमाडौँमा फेरि राजावादीहरूको वितण्डा सुरु भयो। राजावादीहरूले अनेक खालका भ्रम फिजाउने चालबाजीहरू गरे र हामीले केही समय त्यसलाई रोकेर काठमाडौँमा गएको चैत्र 15 गते तपाईहरूलाई थाहा छ हामीले विशाल जनप्रदर्शन र सभाको आयोजना गर्यौँ। त्यही दिन राजावादीहरूले तिनकुने भन्ने ठाउँमा अर्को आयोजना गरेका थिए। हाम्रो सभा विशाल थियो, अब त्यो हामीले बढी भनिराख्नु पर्दैन, पुरै देश दुनियाँले देखिसकेको छ भने राजावादीहरूको एउटा आतताई गिरोह जस्तो, हत्यारा गिरोह जस्तो आगजनी, हत्या, लुटपाटको घटना जसरी घट्यो, आम नेपाली जनताले एकचोटि फेरि नजिकबाट बुझ्ने मौका पाए। राजावादी भनेका कस्ता हुन्छन्, तिनीहरू मण्डले गुन्डागर्दी हत्यारा हुँदा रहेछन्। गणतन्त्रवादी कस्ता हुन्छन् भन्दा शालीन, शान्त, अनुशासित र आफ्नो कुरालाई लोकतान्त्रिक तरिकाले प्रस्तुत गर्दा रहेछन् भन्ने कुरा थापित भएर अब लाग्छ राजावादीहरूको बेलुन फुटिसकेको छ र तिनीहरूको फेरि जाग्ने छैन भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि हामी फेरि यो अभियानमा जुटेका छौँ र नवलपुरबाट यो अभियान सुरु भएको छ। मैले अब तपाईँ नवलपुरवासी जनसमुदायको अगाडि केही प्रतिबद्धता हाम्रो पार्टीको तर्फबाट, हाम्रा नेताहरूको सिँगै ट्रक टिमको तर्फबाट पनि राख्न चाहन्छु। एउटा कुरा र सायद नवलपुर भरिका जनताको निम्ति चिन्ताको कुरा, नारायणी नदी र यो माथिबाट आउने खहरी खोलाहरूको तटबन्धको समस्या नवलपुर जिल्लाको एउटा प्रमुख समस्या हो। हिजो चितवन जिल्लामा पनि नारायणी तटबन्धको समस्या निकै विकराल समस्या थियो। हामी नेतृत्वमा हुँदा या नेतृत्वमा नहुँदा पनि त्यो तटबन्धलाई चितवनको साइडतिर मात्रै होइन, नवलपुर साइडतिर पनि नारायणी तटबन्ध अगाडि बढ्नुपर्छ भनेर हामीले नै 1 अरब 25 करोड त्यति बेला नारायणी चितवन साइडतिर र अनि यतापट्टि चाहिँ 1 अरब 25 करोड नवलपुर साइडतिर छुट्याइएको थियो र केही तटबन्ध भएको छ र यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। म यो सभा मार्फत तपाईँ सम्पूर्ण नवलपुरवासी जनसमुदायलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो पार्टीको तर्फबाट, हाम्रो दलको तर्फबाट नारायणी तटबन्ध र खहरे खोलाहरूको तटबन्धको लागि निरन्तर अगाडि बढ्ने र तपाईहरूलाई सहयोग गर्ने विश्वास म दिलाउन चाहन्छु। दोस्रो, यो दुम्कीबास त्रिवेणी सडक निर्माणमा चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा अवरोध छ। चितवन राष्ट्रिय निकुञ्जको समस्या हामी चितवनमा पनि भोगेका छौँ र नवलपुर नवलपरासीमा पनि हामीले त्यो समस्या भोगेका छौँ। त्यसकारण दुम्कीबास त्रिवेणी सडक निर्माणमा चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको अवरोध हटाउनको लागि पनि म तपाईहरूले पनि एकताबद्ध आवाज उठाउन अपिल गर्न चाहन्छु। सरकारको प्रमुख प्रतिपक्षी दलको हैसियतले यो अवरोध हटाउन निरन्तर सङ्घर्ष गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी धबादी फलाम खानी सञ्चालन गर्ने कुरा लामो समयदेखि भएको छ, केही काम अगाडि बढेको छ। यो धबादी फलाम खानी सञ्चालन गर्नु नवलपुरवासीहरूको निम्ति रोजगारी र आर्थिक प्रगतिको निम्ति या देशकै निम्ति पनि महत्त्वपूर्ण परियोजना हो। यसलाई अगाडि बढाउने प्रतिबद्धता पनि म हाम्रो पार्टीको तर्फबाट गर्न चाहन्छु। त्यसै गरी नवलपुर र चितवन वारपार गर्ने झोलुङ्गे पुल सञ्चालनमा चितवन राष्ट्रिय निकुञ्जको अवरोध हटाउनु पर्ने माग यहाँका जनसमुदायको छ भन्ने कुरा मलाई जानकारीमा छ। त्यसको निम्ति सहजीकरण गर्ने विषय पनि म तपाईहरुलाई विशेष रूपले भन्न चाहन्छु। त्यस्तै थारू, मुसहर र मधेसी समुदायलाई ती जनताका समस्याहरूलाई समाधान गर्नको निम्ति, किनकि हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको कुरा भन्दै आएका छौँ। अहिले हामी फेरि त्यो समुदायको हकको निम्ति सदनबाट, सडकबाट र सरकार सबै मोर्चाबाट हामी सङ्घर्ष गर्दैछौँ। यो विश्वास पनि म थारू, मुसहर र मधेसी समुदायलाई दिलाउन चाहन्छु। नवलपुर जिल्ला सुकुम्बासी समस्याबाट पनि ग्रस्त रहँदै आएको जिल्ला हो। हामीले पछिल्लो पटक सुकुम्बासी समस्या समाधान गर्नको लागि भूमि आयोग बनाउनेदेखि तथ्याङ्क सङ्कलन गर्ने र झन्डै 5000 लाल पूर्जा वितरण पनि गर्यौँ। गर्दा गर्दै सरकार ढलेको छ, तर पनि हामी नवलपुर जिल्लाको सुकुम्बासी समस्या समाधान गर्नको लागि पनि अगाडि बढ्ने विश्वास तपाईँलाई दिलाउन चाहन्छु। मैले अघि नै भने यस जिल्लामा पूर्व जनमुक्ति सेनाको राम्रै उपस्थिति रहेको छ। उहाँहरूको गुनासो पनि मैले सुनेको छु। पूर्व जनमुक्ति सेनालाई सङ्गठित गर्ने या हिजो चाहिँ जसरी क्यान्टोनमेन्टबाट निकालिएको छ ती निकालिएकालाई पनि सम्मान गर्ने, प्रमाणपत्र दिने कुरामा केही ढिलाइ पक्कै भएको छ। तर पनि म जनमुक्ति सेनाका कमरेडहरूलाई धैर्यताका साथ आफ्नो आवाज बुलन्द गरिराख्न अनुरोध गर्न चाहन्छु। छिटै यो सत्य निरूपण, मेलमिलाप, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सँगै पूर्व जनमुक्ति सेनासँग सम्बन्धित समस्याहरू पनि समाधान हुने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। यति भनिसकेपछि अब नवलपुर जिल्ला एउटा नयाँ जिल्ला, 75 जिल्लामा थपिएका दुईटा जिल्लामध्ये एउटा नवलपुर, अर्को रुकुम पूर्व, यी दुईटा जिल्ला नयाँ थपिएका छन्। अहिलेसम्म पनि नवलपुरको नामाकरण राम्रोसँग भएको छैन। बडो अप्ठ्यारोसँग कहाँदेखि पूर्व नवलपरासी भन्ने नाम छ। यसलाई सरल भाषामा नवलपुर भन्ने कुरा र अनि नमुना सदरमुकामको रूपमा यो कावसतीलाई बनाउने कुरामा सरकारले पहिला 20 करोड विनियोजन गर्यो, अनि बहुवर्षीय अन्तर्गत 50 करोड विनियोजन भयो र 81-82 मा मेरो नेतृत्वको सरकारले 80 करोड विनियोजन गरेर अहिले 4 अरब बहुवर्षीय योजनामा यो पुगेको छ र जम्मा 4 अरब 50 करोड सङ्घको कार्यालय र जिल्ला प्रशासन, जिल्ला समन्वय समितिको भवन निर्माणको कार्यक्रम त्यो अभियान अन्तर्गत सुरु भएको छ। र यो बजेट पार्न माओवादी नेतृत्वको सरकारको मुख्य भूमिका रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै नमुना सदरमुकाम कावासती बनाउन तपाईहरूको साथमा माओवादी केन्द्र रहने विश्वाससहित तपाईहरू सबैलाई एकजुट भएर सुशासन, सामाजिक न्यायको पक्षमा उभिन हामीले भनेका छौँ। अब समाजवादको नयाँ यात्रा सुरु गर्नु छ। त्यो समाजवादको यात्रामा जसरी हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा तपाईँ हामी सबै एक भएर अगाडि बढ्यौँ, अब सामाजिक न्याय, सुशासन र समृद्धि सहित समाजवाद निर्माणमा पनि एकजुट हुन तपाईहरू सबैलाई अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।